हेलो अनि स्वागत छ सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा। आज धेरै पछि मैले चाहिँ एउटा भिडियो लिएर आएको छु हैन, जुन चाहिँ म आज चाहिँ मुकबाङ गर्ने विचारले चाहिँ आएँ कि, किनकि हिजो आज धेरै टाइम भइसक्यो, मैले सायद केही महिना त भयो होला हैन भ्लगिङ गर्न छोडेको चाहिँ भन्न मिल्दैन, तर के भने त्यस्तै सिचुएसनहरू त्यस्तै छ जो बनाउन मैले भ्याइरहेको छैन। तर हिजो तपाईँले हेर्नुभयो होला एउटा भ्लग चाहिँ मैले गरेको थिएँ है, समयले भ्याए भने फेरि पनि म गर्नेछु। तर आजको लागि चाहिँ भने मैले लिएर आएको छु मुकबाङको भिडियो। आज हामी खानेछौँ, खानेकुरा के के छ यहाँ देखिरहनु भएको छ, कति धेरै आइटम छ आज होइन। अनि यो चाहिँ म खानेछु। अनि के छ हालखबर तपाईँहरूको सन्चै हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ अनि आरामै हुनुहुन्छ र भन्ने मैले आशा गरेको छु। अनि जो जो साथी यति बेला भिडियो हेरिरहनु भएको छ, जो नयाँ हुनुहुन्छ, जसले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, नबिर्सिकन सबभन्दा सुरुमा च्यानल सब्सक्राइब गरिदिनु होला अनि लाइकको बटन पनि थिच्नु होला ल। अब चाहिँ पनि म खानातिर लाग्छु। अनि आज मैले के खाँदैछु त त्यो पनि जानकारी गराउँछु तपाईँहरूलाई। आज चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ मेरो छ यो, मैले खान थालेँ कि हाम्रो टाइग्रेस भुक्न थालिहाल्छ कि सधैँ हरेक मुकबाङको भिडियो मैले भनिरहेको हुन्छु होइन, जब म खान थाल्छु अनि यो कराउन थालिहाल्छ, इग्नोर है। अनि कस्तो यहाँ पछाडि ठ्याक्कै ढोका देखिरहनु भएको छ नि, कस्तो ढोकामा बसेर खाएको भन्नु होला, यतापट्टिको रुमको बत्ती डिम भयो कि, I mean यताको लाइटै पुगेन क्या, अनि यहाँनिर ठुलो लाइट छ, सो म यो लाइटको अगाडि बसेर खाँदैछु। यो चाहिँ ब्याकको ढोका, पछाडिको मेन ढोका होइन है, त्यही भएर केही फरक पर्दैन, किनकि हाम्रो मेन ढोका यतापट्टि छ कि यतापट्टि छ, यो चाहिँ हाम्रो घर पछाडिको ढोका हो, त्यही भएर म यहाँ बसेर खाँदैछु है। अनि ल म जानकारी गराउँछु आज म के के खाँदैछु भनेर। चपस्टिकले खान्छु म चाहिँ प्रायः जसो होइन। यो चाहिँ हो करेन्ट नुडल्स, करेन्ट दुईवटा करेन्ट मैले लिएको छु। अनि त्यसपछि यहाँनिर देख्नुहुन्छ, भिडियोमा देखाएको छैन, यो अगाडि छ है। यो चाहिँ राँगाको चाहिँ टाउको मासु हो, जो चाहिँ सिटी लाएर बनाएको छ, मेरो दिदीले बनाएको, सो एकदम टेस्टी छ है। अनि यो हो कुखुराको मासु, ग्रेभी फ्राई, तर ग्रेभी धेरै छैन, फ्राई नै छ है। अनि यो हो बफको चाहिँ के भन्छ यसलाई, भुटन, सरी भुटन पनि भन्न बिर्सिरहेको छु कि, यो बफको भुटन। अनि यो हो चाहिँ बफको छोइला। अनि यो हो बोइल फ्राई अन्डा होइन। अनि यो हो pork fry with lots of spice होइन, एकदम स्पाइसी खान्छु नि त म, त्यही भएर यो एकदम धेरै स्पाइसी नै छ। सो यति चिजहरू छन्। टोटल आइटम कति छ भन्दा 1 2 3 4 5 6 एन्ड 7, सातवटा आइटम चाहिँ म खाँदैछु आज चाहिँ। ढिला नगरिकन म चाहिँ खान्छु ल, आशा छ तपाईँहरूले खाइसक्नु भएको छ। एन्ड म खान्छु, तपाईँहरू इन्जोय गर्नु होला। लाइक ल, फर्स्टमा लाइक गर्नु होला है। लु खाऊँ ल, चाउचाउबाट स्टार्ट गरौँ न होइन। करेन्ट भन्ने बित्तिकै चाहिँ फेरि होइन मलाई चाहिँ कस्तो मुखभरि पानी आउँछ क्या, मलाई चाहिँ पिरो स्पाइसी चिजहरू एकदम धेरै मनपर्छ नि त, म प्रायः एकदम धेरै स्पाइसी खान्छु। चाउचाउ पनि डल्लो परिसक्यो यहाँ राख्दा राख्दा, एकदम धेरै स्पाइसी चिजहरू खान्छु कि म, त्यही भएर मलाई पिरो चिज भनेपछि चाहिँ लोभ लागिहाल्छ कि। सो यो चाहिँ मेरो फर्स्ट घाँस, बाइट होइन घाँस। करेन्ट स्पाइसी नहुने अनि करेन्ट मिठो नहुने भन्ने त प्रश्नै आउँदैन क्या, त्यति मिठो हुन्छ क्या होइन। यो चाहिँ भुटन है। मेरो दिदीले चाहिँ एकदम मिठो मिठो खानेकुरा बनाउँछ कि, दिदीले अनि बहिनीले। अब बहिनी त अब घरमा छैन होइन, आउट अफ कन्ट्री भइहालेँ, त्यही भएर बहिनीले पकाएर खाने दिनहरू गए, त्यही भएर आफै यस्तो पकाएर खानेछु। डल्लो परिसक्यो कि पकाएर राख्दा रेडी गर्दा टाइम लागि नै हाल्छ, अनि त्यही भएर डल्लो भइसक्यो। कस्तो कस्तो डल्लो भएछ यार। यो चाहिँ एकदम स्पाइसी पोर्क, एकदम स्पाइसी छ, यसमा चाहिँ खुर्सानी खुर्सानी मात्र छ, खाएर हेरौँ न। पोर्कमा बोसो धेरै हुने भएर प्रायः मान्छेहरू चाहिँ खाना डराउँछ है, मलाई चाहिँ मनपर्छ।
छोइला। नेवारी खाजा चाहिँ पो याद आयो छोला खाए त। भुटन चाहिँ मलाई खास चिउरासँग मिठो लाग्छ क्या। आज चाहिँ सबै कुरा खाइसकेर मात्र पानी खाने विचार गरेको छु मैले, त्यही भएर पानी नलिकन बसेको छु क्या। म खान थालेँ हाम्रो टाइगर्स भोगिहाल्छ एउटा। यो के हो थाहा पाउँछ क्या अरे मैले खान लाग्यो। डेन्जर बसो। ओके, आजको लागि चाहिँ यति नै ल। अब म खान सक्दिनँ, मैले जति खान सक्ने थिएँ मैले खाइसकेँ। मैले चाउचाउ चाहिँ लगभग लगभग सबै नै खाइसकेँ। मासु चाहिँ अलिअलि अलिअलि बाँकी छ, धेरै धेरै अलिअलि बाँकी छ, तर मलाई कस्तो अमन भयो क्या, सो मैले खान सकिनँ। खान सक्ने त्यति चाहिँ मैले खाइसकेको छु। अब चाहिँ भने यो भिडियोबाट मैले पनि छुट्टिनु पर्ने हुन्छ। Thank you so much मेरो भिडियो हेरिदिनु भएको लागि सबैजनालाई धेरै धेरै धन्यवाद छ। नयाँ साथी हुनुहुन्छ भने फेरि पनि भन्न चाहन्छु, नबिर्सिकन च्यानललाई सब्सक्राइब गरिदिनु होला है, अनि बेल आइकनलाई पनि ट्याङ लाएर बजाइदिनु होला, अनि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। भोलि त भन्न सक्दिनँ, तर छिट्टै नै अर्को एउटा भिडियोमा भेट हुनेछ। तबसम्मको लागि टाटा बाई बाई। ओहो टाटा गरे पनि देखेन। टाटा बाई बाई, नमस्ते, शुभरात्रि।